अघिल्लो वर्ष 40 रुपियाँ थियो भने अहिले चाहिँ 15, 12, 13 त्यस्तै रहेछ। अनि यसलाई काट्दाखेरि पनि धेरै ध्यान दिनुपर्ने हुँदो रहेछ। यतातिर हुनुहुन्छ मान्छेहरू, यसलाई मजाले मिलाएर काट्नुपर्ने रहेछ। अनि यसको पातहरू कति हाल्ने के हाल्ने भन्ने कुरा पनि हुँदो रहेछ। यहाँ चाहिँ बिचबिचमा देख्नु भएको छ मकैको ढोडहरू, मकैको ढोड पनि बिचमा रोपेको थियो हामीले। यो चाहिँ प्याक गर्नु रेडी गरेको बन्दकोपी हो। प्याक गर्ने बोरा। प्याकिङ गरिराख्नु भएको छ।
मकैको ढोड काट्ने हो कि के गर्ने? यताको यहाँ त गाडी आउँछ।
के हो त्यताको त्यहाँ त्यो धनीले काट्छ होला नि।
प्याक गर्नुभन्दा अगाडि चाहिँ यो बोरालाई प्याकिङको लागि रेडी गर्नुपर्ने छ पट्याएर।
म त बाबाले त अघि बिहानै गाडी माल काटिसक्यो होला। भर्खर
मार्केटमा पुऱ्याउँदा त यो एक नम्बर माल हो नि, यो त अब यो त ठ्याक्कै फेरि उसमा हो, तर अब यो
छान्नुपर्ने छैन पातहरू कुनै कुनै?
फुटबल गेमहरू नजानु देउराली।
अँ?
गेमहरू।
ए के जाने त्यस्तै गेम, यहाँ काममै बिजी।
देउरालीलाई हिजो घुमाउनेले
फुटबल हो? फुर्सद भए त म पनि जान्थेँ हेर्नु।
यो चाहिँ काटिसकेको, यसको पछाडिपट्टि चाहिँ कसरी मिलाउनु पर्दो रहेछ भने ठ्याक्कै यसरी, यो अलिकति बाङ्गोहरू भयो भने पनि नहुने रहेछ। सिधा काटेर पुरा प्याकिङ गर्नुपर्ने छ, नभए जाँदैन रहेछ यो चाहिँ। यसरी हेर्नु, एकदम लेभल मिलाएर काटेको छ यसको यो चाहिँ यो भाग।
त्यो ट्रक उठाएर त्यो ढकहरू कता त म यहाँ तल यहाँ बोराहरू समात्दैछु। मकैको ढोडलाई
यहाँ छ डल्लो परेको।
आफूले नि बुनौँ न त्यहाँ यसो हामी
म बुन्छु नि यहाँ तल।
हेलो।
अब चाहिँ लगभग यो गरा सिधिन लागेको छ। काम गर्ने धमाधम छ सबैजनालाई।
बोरा सिलाइ हुँदैछ यहाँ चाहिँ, प्याकिङ।
मेरो त सिलाइ नि डेन्जर हो त।
डेन्जर छ च्याङ्बाको सिलाइ। म चाहिँ यो काटा गर्नु रेडी भइसक्यो, गाडी पनि यहाँ रेडी गरिरहेको छ। अब एक गाडीमा 30 क्विन्टल जस्तो बोक्छ, 60 बोरा। एभरेजमा यो 50को बेसमा होला वेट साइजको।